उहाँलाई भाउजू भन्दाखेरि अप्ठ्यारो लाग्छ लाग्दैन?
दाजु।
ल्याउनु नि होइन, अब ल्याउनु भयो देख्यौँ हामीले।
ले त जान्नु तपाईँ नि, उहाँलाई भाउजू भन्दा अप्ठ्यारो लाग्दैन आमा?
म त मेरो भाउजू।
त्यही त, उहाँ भर्खर सानो हुनुहुन्छ नि त, तपाईँको नातिनी जस्तो हो।
अब दाजु र हामी सँगैको, अनि भाउजू ल्यायो दाजुले, ए नानी ल्यायो, अनि के गर्नु नि?
त्यही त, तपाईँलाई अप्ठ्यारो लाग्दैन यति सानो मान्छेलाई भाउजू भन्दा?
लाग्दैन, लाग्दैन, लाग्दैन।
लाग्दैन, लाग्दैन है। अनि पहिलाका कुराहरू चाहिँ के के भएका हुन्? पहिलाको उहाँको त पाँचौँ श्रीमती हुनुहुँदो रहेछ उहाँ होइन, तपाईँको भाइको?
अब तिनजना गयो, अब यो कान्छी ल्यायो भाउजू।
त्यही त, के भएका हुन् अगाडिका चाहिँ, के भएका हुन् उहाँका श्रीमतीहरू?
अब त्यतिकै बिमार हुन्छ, के हुन्छ, कोही हाल्छ नि।
त्यस्तो भएको हो। अनि अहिले यतिको उमेरमा भाइले विवाह गर्नुभएको छ, तपाईँलाई कस्तो लागेको छ? अलि अनौठो लागेको छैन?
आइज कान्छी, यता आइज, आइज।
अनौठो लागेको छैन तपाईँको? अब
ए छैन छैन
नगर्नु ल यहाँ।
त्यस्तो केही लागेको छैन?
केही पनि छैन म त।
कस्तो हुनुहुन्थ्यो तपाईँको भाइ पहिला सानोमा? अलि चञ्चलै जस्तो हुनुहुन्छ नि?
भाइ होइन, दाजु हो।
ए दाजु कस्तो हुनुहुन्थ्यो पहिला?
पहिला त्यस्तै, अब भाउजूहरू ल्यायो, अब जेठी पनि मऱ्यो, मैले पनि मऱ्यो, अनि कान्छी ल्याएको।
कान्छी होइन,
खै मैले मरेन।
छोडेर जानुभएको अरे भन्ने सुनेको थियो।
ए
चारवटा
योङयाङमा चाहिँ छोडेर दुईजना चाहिँ मऱ्यो।
हामीलाई चाहिँ दुईजना थाहा छ।
तपाईँको दाजुभाइ चाहिँ कतिजना जम्मा?
मेरा त मौलीहरू हो यहाँ, दुई भाइ छ।
हजुरको घर चाहिँ कहाँ नि आमा?
मेरो त तल।
ए अहिले यहाँ आउनुभएको दाजुको घरमा?
दाजुको घरमा आएको, हेर्नु आएको।
ए भाउजूलाई हेर्न आउनु भएको हो?
पूजाले चाहिँ के भनेर बोलाउनुहुन्छ तपाईँलाई? नन्द भन्नुहुन्छ कि के तपाईँहरूको भाषामा?
भाउजू।
पूजालाई नै सोधौँ न त।
हजुरलाई चाहिँ के भन्नुहुन्छ पूजाले, के भनेर बोलाउनुहुन्छ भाउजूलाई?
के भन्नु,
उहाँलाई बहिनी भन्नुहुन्छ?
बहिनी भन्नुहुन्छ। ए
अनि आमा कस्तो तपाईँको घरमा होइन अथवा गाउँहरूमा चाहिँ के भनिरहेछन् त अहिले त्यतिको वर्षमा यति बुढो भएर पनि बिहे गर्नु भएको छ तपाईँको दाइले, तपाईँलाई केही भन्दैनन्?
के पनि भन्दैन।
तपाईँको दाइले त बिहे गर्नुभएको छ राम।
ए सानो राम्रो पो, खुसी खुसी भयो सबै खुसी।
सबै खुसी हुनुहुन्छ है? तपाईँहरू चाहिँ छिमेकी है?
छिमेकी हामी त
यता कहिले कहिले के थाहा छ हजुरहरूलाई, कहिले ल्याउनु भएको थियो?
उहाँहरू चाहिँ छिमेकी,
अहिले 2 वर्ष भयो।
हजुर
भोलिपल्ट हामी ल्याएर भनेर सुनेर भोलिपल्ट आयौँ।
होइन, 10 महिना भयो उहाँ ल्याएको।
10 महिना।
उहाँलाई ल्याएको चाहिँ 10 महिना भएको छ।
10 महिना भयो। अनि भोलिपल्ट सुनेर आयौँ, हेऱ्यौँ। अब साइनोले दाजु भनेको, अब साइनोले दिदी भनेर बोल्यौँ।
अन्त
हेऱ्यौँ, अब दाजु भन्दा त दिदी कति कान्छु कान्छु नि, त्यसो त हामी त अचम्मै लाग्यो।
अन्त कान्छ।
अनि
यस्तो घटना त सबभन्दा सुरुमा होला तपाईँले देख्नु भएको, सुन्नु भएको होइन त?
सुरुमै भोलिपल्टै आयौँ हामी हेर्नु सुनेर।
आमाले पनि यस्तो घटना सुरुचोटि देख्नु भयो? यस्तो कहिले देख्नु भएको थियो? यति ग्यापमा विवाह भएको देख्नु भएको थियो?
अहिलेसम्म देखेको पनि थिएन हामीले।
थिएन होला, यति बुढी हुँदा नि थिएन होइन?
तपाईँ कति वर्षकी हुनुभयो?
म 9 सालको कति भयो?
9 साल?
9 साले?
ए 9 सालको त धेरै भइसक्यो नि।
हामीभन्दा कता देश जेठो नि उहाँ दिदी त।
67।
होइन,
अनि होइन,
यहाँ दाजुसँग सँगै अब अलिकति यहाँ जेठो कान्छो छौँ।
67।
तपाईँहरू महिनाले जेठो कान्छो हो?
67 भने चाहिँ 66 वर्षकी हुनुभयो तपाईँ।
ए तपाईँ 66 वर्षको हुनुभएछ त्यसो भए नि।
मेरो छोरा 4 बजी छ।
तपाईँको छोराहरू।
अनि बुहारीहरू छ, कान्छा मात्रै।
अनि माइत आइराख्नुहुन्छ आमा यहाँ?
माइत त आउँछ नि, मौलीहरू हो।
अनि माइत आउँदाखेरि दाजु भाउजूले राम्रो गर्नुहुन्छ नि हजुरलाई होइन?
ए गर्छ नि,
अनि भाउजूले कतिको राम्रो गर्नुहुन्छ आउँदा ओर्दा?
आमै राम्रै गर्छ नि।
अब कहिले कहिले आउँदा, नन्द आउँदा, चेलीबेटी आउँदा राम्रै गर्नुहुन्छ होला।
अनि भनेपछि आमा सबै खुसी हुनुहुन्छ तपाईँहरू अहिले होइन भाउजू ल्याउँदाखेरि?
खुसी खुसी खुसी।
अब यहाँ दाजुलाई
अब के गर्नु अब? दाजुले अब नगरी पनि नहुने, घर पनि सुन्न, अनि ल्याउनै पर्ने, अनि यो उज्यालो त हुनु पर्यो नि घर।
घर उज्यालो त हुनु पऱ्यो नि होइन?
हुनु पर्यो नि त।
तपाईँहरूले नै सपोर्ट गर्नुभएको थियो उहाँलाई ल्याउनु भनेर, बिहे गर्नुपर्छ भनेर गर्नुभएको थियो है?
अब
ए अनि उहाँलाई बिहे गर्नुभन्दा अगाडि दाजुले सुनाउनुहुन्थ्यो म बिहे गर्दैछु भनेर तपाईँहरूलाई
सुनायो म,
सुनाउनु भएको थियो?
सल्लाह गरेरै,
सुनायो,
सल्लाह गरेर बिहे गर्नुभयो?
सल्लाह गरेरै।
सल्लाह गरेर बिहे गरेको।
ए घर सल्लाह भएर नि?
ल अब म यस्तै छ भनेर भन्यो, ल है भनेको हामीले।
अनि यति सानी ल्याउन आँट्नुभयो भनेर चाहिँ भन्नुभयो कि भएन तपाईँहरूले?
किन भन्नु अब ले त हाल्यो दाजु।
ल्याउनेलाई मन, आउनेलाई मन लागेपछि ल्याउनेलाई मन लागेपछि हामी के होइन,
अब दिदीले पनि त देख्नु भएको थिएन होला, भाउजूले एकैचोटि ल्याउँदा त देख्नुभयो, हामीले पनि त एकैचोटि ल्याउँदा देख्यौँ।
अन्त अन्त नि अन्त एकैचोटि ल्याउँदा मात्रै
ल्याउँदा मात्रै देख्नुभयो, छक्क लागेन अलिकति देख्दा सुरुमै?
अब किन छ अचम्म
अचम्म लाग्यो होला नि अलिकति। लाग्यो नि होइन?
लाग्यो
अचम्म
लाग्यो नि होइन आमालाई, कि लागेन?
लाग्यो लाग्यो।
लाग्यो। अनि के भन्नुभयो तपाईँले दाइलाई चाहिँ यस्तो भन्नु, भाउजू देखेर के भन्नुभयो?
अब भाउजू भन्नु पऱ्यो नि दाजुले कहाँदेखि के
दाजुले ल्याएपछि भाउजू भन्नु पर्यो,
होइन, दाजुलाई चाहिँ तपाईँले के भन्नुभयो क्या, यति सानो ल्याउनु भएछ, कसरी ल्याउनु भयो भनेर सोध्नु भएन?
किन सोध्नु अब ले त हाल्यो,
अर्काको कुरा होइन।
भित्र त हाल्यो भित्र अब बिहा त खायौँ अब।
बिहे पनि खानुभयो?
ए घरभित्र बेनी खानुभयो? ए हो र, घरभित्र हुँदा नि तपाईँ नै हुनुहुन्थ्यो कि क्या यहाँ?
ए सबै आएको नि अब
आफन्तहरू सबै हुनुहुन्थ्यो?
आफन्त सबै बोलायो नि, बोलायो।
आफ्नो बोलायो आयो आयो।
सबैजना राम्ररी बिहे गर्नुभयो होइन? ए अनि जस्तै भाउजूको एउटा हातमा चाहिँ अलिकति समस्या छ जन्मँदैखेरि, देख्नु भयो नि होइन आमाले तपाईँले?
होइन यो ठिकै छ, ठिकै छ,
उहाँले त्यसो गरेर नै काम गर्नुहुन्छ है?
सबै गर्छ, सबै सबै गर्छ।
सबै गर्नुहुन्छ?
उसले केहीले भ्याउँदैन, जालो पनि हुन्छ, यो चौरा पनि जिर्छ, भात पनि
सबै गर्नुहुन्छ भाउजूले?
गर्छ गर्छ।
अनि पहिलाको भाउजूहरू चाहिँ कस्तो हुनुहुन्थ्यो?
ए पहिलाको अब त्यस्तै काम गरिन्थ्यो, त्यतिकै गयो गयो।
त्यतिकै गयो।
बुढीहरू थियो, बुढीहरू
अलि बुढी हुनुहुन्थ्यो नि, यो यस्तो हुनुहुन्न थियो होइन?
हुनुहुन्थ्यो नि।
झनै तपाईँहरूकै एजको जस्तो हुनुहुन्थ्यो होला सायद।
त्यस्तै
तर हामी मेरा ए मभन्दा कान्छी नि,
तसिम खस्ने।
कान्छी नि,
पहिल्यैदेखि आइरहनु हुन्थ्यो आमा यहाँ तपाईँ?
सबैभन्दा बुढी नि फेरि रोगी रोगी रोगी।
बुढी नि, रोगी।
पहिलादेखि।
आमा यहाँ पहिल्यैदेखि आउनुहुन्थ्यो?
हामी त छिमेकी हो, आउँछु।
छिमेकी तपाईँको त तीमाथि दाई होइन, त्यसले गर्दा आइराख्नुहुन्छ यहाँ।
त्यही हो।
अनि अलिकति दाईको बारेमा भनिदिनु न, दाईले चाहिँ
म त
अहिले भाइरल भएको थाहा छ दाजु, सबैले हेरेर।
दाईले त सबैले चिन्नुहुन्छ नि,
चिन्छ।
किन चिनेको त्यो पनि थाहा भयो आमालाई? भर्खरको केटी बिहे गर्नुभयो बुढो मान्छेले भनेर अहिले सबैले हेरिराख्नु भएको छ क्या उहाँलाई। अनि आमा दाई चाहिँ पहिला पहिला कस्तो हुनुहुन्थ्यो त? त्यो अहिले धामी झाँक्री गर्नुहुँदो रहेछ होइन?
ए राम्रो थियो। त्यो थामी अब उता जान्छ त्यता जान्छ, राति आउँछ, यहाँ भात चाहिँ पकाइदिनु पर्यो, खाए खान्छ नखाए खाँदैन, बिहान खान्छ।
अँ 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 अँ
थामी मान्छे हो, उसको ध्यानै छ कहाँ कहाँ अब कहाँ पुग्यो।
दुईटा नाता नातिनी छन्।
त्यो दुईजना छ बिजोग, अनि बिजोग भएर भाउजू ल्याएको
बिजोग दिदी आएर भातहरू यसो पकाएर खुवाउनु।
भाउजू ल्याएको?
ल्याएको।
ए भनेपछि दाइ चाहिँ अब अहिले धामी झाँक्री गरेरै पालिराख्नु भएको छ त यहाँ भाउजूलाई? उहाँको पेसा नै त्यही हो, खेतीपाती
पाले
खेती नै भनौँ न, खेतीपाती पनि छ
गर्नुहुन्न?
छ गर्छ,
अलिअलि, दुई चार खती होला, कति छ
कति छ दाइको खेती चाहिँ यहाँ?
कति छ,
आमालाई थाहा होला नि, थाहा छ तपाईँलाई? ए
छ
धेर छैन हौ, अलिकति छ, 10 कट्ठा 5 कट्ठा 10 कट्ठा त्यस्तै कट्ठा 10 कट्ठा जति छ।
10 11 5 छ,
अलिअलि छ, यसो धान रोपी खाने, मकै रोपी खाने,
तर पुग्छ फेरि खानु।
दुईजनालाई पुगिहाल्छ नि।
दुईजनालाई मात्रै पुग्छ होइन आमा? अनि आमा हेर्नु घर त सबै चुइने रहेछ होइन, बनाउने बेला भारा छ।
अब छोरा, अनि छोरा जेठा बिमार छ, कान्छा त्यही हो, साइला उता छ,
जेठा चाहिँ के बिरामी छ?
अनि तपाईँको त जेठा नाति बिरामी हुँदो रहेछ नि त यता।
बिरामी छ, पर छ।
भदा भदा
भदा तपाईँको भदा बिरामी हुनुहुँदो रहेछ नि?
उहाँको चाहिँ छोरा, पूजाको छोरा।
उहाँको चाहिँ छोरा, उहाँको चाहिँ छोरा।
छोरा
तपाईँको भदा बिरामी हुनुहुँदो रहेछ होइन, अब उपचार गर्नलाई पैसा पनि छैन यहाँ, त्यही भएर अब सबैलाई सहयोग माग्नु पऱ्यो नि त।
थाहा छ छैन।
आमाले नि मागिदिनु त एकचोटि, सबैले सहयोग गरिदिनु भन्नु नि त।
अब अस्ति भइसकेको छ यति नै।
यता यता त बोलिदिनु, सबैले सहयोग गरिदिनुहोस् भन्नु न,
यहाँ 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 चाहिँ भनिदिनु न, यहाँ सबैजनाले होइन मेरो भदालाई चाहिँ बचाउन सहयोग गरिदिनु भन्नु न।
भन्नु न,
अब सहयोग त गर्नुपर्ने, गर्नुपर्ने नि, अब के गर्नु त।
सबैले सहयोग गरिदिनुहोस्।
सबैले निको होस्।
तपाईँहरू चाहिँ छिमेकी यहाँ?
छिमेकी मासतिर छ हाम्रो घरहरू, हामी श्रेष्ठहरू
ए हजुर। पहिला पहिला त यहाँ यस्तो भाइरल नहुँदा त तपाईँहरूलाई सिम्पल सामान्य लाग्थ्यो, यस्तो केही थिएन है। अहिले चाहिँ यहाँ निकै भिडभाड बढ्छ।
थिएन नि।
पहिला पनि अलिक अनौठै लाग्थ्यो नि, अब यस्तो
अनि
अनौठो नै लाग्थ्यो
घरमासको
हो हो,
अन्त आज ल्याएको रहेछ होइन, भोलिपल्ट हामी बिहानै आएको हेर्नु
केटी नाता नातिनी जस्तो ल्याउनु भयो
हजुर,
दिदीलाई।
मान्छेले जस्तो।
तपाईँलाई नि सुरु सुरुमा अनौठो लाग्यो नि होइन त?
अनौठो नि हौ, मै छक्कै
नउठो
कहिले काहीँ नसुनेको घटना थियो होला सायद तपाईँहरूले अहिलेसम्म होइन?
लागेको नि, घटनाहरू हो नि, छक्कै परेको।
कस्तो लागेको थियो तपाईँहरूलाई चाहिँ?
अब के गर्नु, अब दाजु भनेको दिदी भनेर बोल्यौँ, अनौठै लाग्यो नि। अब के गर्नु,
के चाहिँ सोच्नुभयो होला मनमा, त्यस्तो यति सानो उमेर भएको कसरी ल्यायो होला, कसरी फकायो होला भन्ने भयो
कसरी ल्याउनु होला,
होइन
होला सायद।
कसरी फकायो होला, कसरी आयो नि भनेर पनि सोध्यौँ पो त
अब ले
ए हजुर, ए उहाँलाई पनि सोध्नुभयो, अनि
दिदीलाई।
होइन अब
के भन्नुभयो त उहाँले?
अनि आएँ, अब के गर्नु, ल्याइहाल्नु भयो, आएँ,
पछि अब दाजुले ल्यायो, अब भाउजू दिदी
भाउजू होइन?
हामी मिलेर आयौँ भन्यो
भाउजू
हजुर
दिदीले पनि।
भन्नु पर्यो।
ए
हजुर हजुर। हस् ल, हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद है त।
ल आमा, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन आमा।
गरी खानु हुँदैछ,
अब भाउजू, तपाईँको भाउजू भर्खरकै हुनुहुन्छ,
मेरो भाउजू हो।
तपाईँको भाउजू होइन यति बुढी हुनुहुन्छ र पनि भाउजू दाजुले भर्खरकै
फेरि दाजु
दाजुले
बिहे गर्नुभयो नि त होइन?
अनि धन्यवाद।
हस् हस्, धन्यवाद यहाँलाई पनि धन्यवाद।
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 ल।
आमालाई पनि धेरै धेरै धन्यवाद ल।
ल ल।
गरी खानु हुँदैछ।
धेरै धेरै धन्यवाद।